होइन माछा हेर्नु त, बोका पोका हेर्नु त, पोको माछाको। आमामामामा माछा सेतै छ कसम माछा।
दुईटा हरिभरि बाँध्ने।
यस्तो माछा छ। फिजार्नु त भेनासिरी अर्को फुल्नु खनाउनुहोस्। ल हेर्नु है, हाम्रो यो जम्मा दुईवटा घरुवाको माछा हो, आज हामीले दुईवटा फोडिदियौँ है। ल ए आमा माछा झरेको। ल नमस्कार है, आज हामी घरुवा फोड्न जाँदै है, सरोज भाइ हाम्रो लाउरे भाइ आउँदैछ, लाउरे भाइको लागि भनेर राखेको घरुवा आज फुटाल्दैछौँ हामीले है। हाम्रो वान टेस्ट जाल आज हाम्रो नयाँ जालले घरुवा फुटाल्दैछौँ। भाइ यो जाल उठा त, कत्रो छ, कत्रो अङ्कल कत्रो बनाउनु जाल ठिकै छ नि जाल होइन, सानो छ है।
सानो बनाइदिएछु मैले हेर्दैन राम्रो।
हाम्रो वान टेस्ट जाल ठिक छ नि होइन। ल हाम्रो आज वान टेस्ट जाल उद्घाटन गरिन्छ ट्याक्क लाएर। ल आज मेसिनले सिलाएको जाल हो कि आज यसले घरमा फुटालिदिन्छ है।
नयाँ जाल यो मेसिनले सिलाएको अलिअलि।
कतिवटा फुटालिदिन्छ, चार पाँचवटा फुटालिदिन्छ अङ्कल। आज कतिवटा फुटालिदिन्छ अङ्कल?
जतिवटा सक्छ त्यति।
ए ल सबै फुटालिदिने आज। ल ल सबै ल हाम्रो साथी छोरो भान्जा। ल ल अब हामी घरमा फुटाल्न जाँदै त। ल जाऊँ, let's go guys, चलो। ल त
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again.
ल हाम्रो आँधी खोला है, ट्याक्क लान हाम्रो आँधी खोलाले आँधी खोला यस्तो सुकिसक्यो हो, लास्टै तल सुकेको छ।
It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you.
ओ मामा
Is this really happening? I can't be too sure, but one day I'll be yours again.
ल यहाँ यो माघे बजारमा चाहिँ फेरि फुटबल हुँदैछ, खोला छोराको खोला चर्कियाको फुटबल हुँदैछ। आज फाइनल हो। यो चाहिँ हामीले अहिले माछा मारेर एकछिन हेर्न आइन्छ।
Life lessons come one in a dozen. The other 11 get something from nothing.
semi final सुरु, सेमी फाइनल सुरु भयो। ट्याक्क लाएर हामी चाहिँ यहीँ माछा मार्छौँ ट्याक्क लाएर माछा मारेर खाएर अनि बल्ल खाने भेट्न आउने होइन त भाइ।
I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today.
अब यहाँ यस्तो जाल यहाँ सुतेर आएको म बस्छु।
Without you, I never could have moved away. But now I see what you teach. I do believe I always should have stayed. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again.
मारे पनि त हामीले तिर हानेर जाल मारेको
Life lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen. The other 11 give.
ल है गाइस, फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइयो है। हामी हाम्रो घरमा यहीँ छ। लगभग हामीले कति दिन, 25 दिन भयो होला यहाँ घरमा बनाएको। ल फाइनल्ली हामी घरुवा भखडामा आइसक्यो है गाइस। साथीले यहाँ जाल लिएर रेडी पोजिसनमा हिँड्दैछन्। घरुवा हान्नुभन्दा अगाडि चाहिँ हामीले ट्याक्क घरुवा वरपर चाहिँ ढुङ्गा हानिदिनुपर्छ है, त्यो चाहिँ गर्नुपर्छ। माछाहरू खेलेको माछाहरू पस्छ कि घरुवाभित्र, ढुङ्गा चाहिँ हान्नु पऱ्यो। त्यो चाहिँ एकदम मेन कुरा चाहिँ त्यो हो है। त्यो मैले पहिलाको पार्टमा चाहिँ त्यो भन्न बिर्सेछु, ढुङ्गा चाहिँ हान्नु पऱ्यो पहिला चाहिँ वरपर चाहिँ। हाम्रो घरुवा अझै माथि हो साथी, यस धेरै माथि बनाइएको रहेछ यार, माथि रहेछ। ल यस्तो सानो भइसक्यो खोला। अस्ति हामीले 15-20 दिन अगाडि हो लगभग है। बनाउँदा खोला अलिक ठुलै थियो, अहिले त झन् सानो भइसकेछ। ल हाम्रो घरमा
साथी हानिहाल्ने
यहीँ छ होइन। ढुङ्गा हानौँ न साथी, पहिला ढुङ्गा हान्ने, ढुङ्गा हान्ने,
होइन कि हानिहाल्ने ढुङ्गा हान्नु नि त समात्नु नि छोपिहाल्यो।
ढुङ्गा हान्ने। ल हाम्रो घरमा यहीँ छ। भाइले
मैले हाने ढुङ्गा।
पारीबाट ढुङ्गा हान्दैछ। यस्तो ढुङ्गा हान्ने हो, साथीले पनि हाने। यस्तै ढुङ्गा फाल्न पऱ्यो, माछाहरू तर्सेर सबै घरुवाभित्र छिर्छ होइन। अनि झ्याम्म जाल हान्ने हामीले। अब लभली यार साथी यार, मिठो हान्यो यार, गोलो बनाएर यार। सफा छ नि हाम्रो जाल आजको। वान टेस्ट जाल हो यार, नयाँ जाल हो यार। आज हामीले भर्खरै नयाँ किनेर लिएर आएको जाल हो, पुरानो जाल हाम्रो बिग्रियो।
त्यहीँ थुपार, त्यहीँ ल्याउन पर्दैन, एकै ठाउँमा थुपार,
ल अब यो बिस्तारै बिस्तारै ढुङ्गा फाल्छौँ हामीले।
त्यही राख सेसाङ।
Let's see माछा कति निस्किन्छ। यहाँ माछा हामीले धेरै नै देखेको थियौँ, हामी घरमा चेक गर्न आउँदा धेरै नै खेलेको देखेको थियौँ है।
म मिलाउँछु है।
अब साथीले ट्याक्क ट्याक्क मिलाउँछ। ल अब ढुङ्गा फालेपछि म देखाउँछु माछा कति छ, हेर्दै राख्नु होला। हाम्रो ढुङ्गा फालेर भ्याइयो है। अब माछा कति आउँछ त है, हेरौँ है त। साथीले बिस्तारै बिस्तारै जाल निकाल्दैछ। साथी निकाल निकाल। माछा यहाँ अलिअलि थुप्रिँदैछ कुना कुनामा, यस्तै कुना कुनामा आएर बस्ने माछा। अब यहाँ मजाको बाम ट्याक्क लाएर देखियो बाम। म यो भित्र छिराइदिन्छु है त यो घोप्रो।
जित्यो
अब ट्याक्क लाएर यसरी यसरी बिस्तारै जाल तान्नुपर्छ है, मिलाएर माछा भाग्छ नत्र। यो साथीले जस्तै
एउटा माछा
भाग्छ माछा, यस्तै तान्दा नि भागिसकेको माछा अलिअलि। माछा समात समात पख है। यहाँ कति धेरै माछा लिएर आउँदैछौँ हामीले। अब माछाहरू सबै प्रकारको माछाहरू पर्छ रहेछ है हाम्रो घरमा। काने, बुदुना, बाम, के अरे यो करङ्गे, अरू के के छ साथी यहाँ?
सहर
सहर पनि छ, सहर, भोटी सब छ है माछा यहाँ। अब भ्याइयो ढुङ्गा फालेर ए यहाँ नि माछा हल्का हल्का देखा पर्यो। ए भाग्यो भाग्यो बुदुना यार, त्यहाँ बुदुना भाग्यो साथी यार।
खोइ त नि बाम
उता
त्यो माछा समय यार, त्यो पकेटा त्यस्तै
मसँग म निकाल्छु।
यसरी बिस्तारै गर्नुपर्छ। हाम्रो माछा कति निस्कियो त है घरुवाबाट? धेरै त निस्किएन है यो घरुवाबाट माछा। जे होस् यी यति माछा चाहिँ निस्कियो, राम्रो माछा छ। ल राम्रो राम्रो माछा निस्किन्छ घरुवाबाट। ल
यस्तो के अरे यता ल्याउनु।
यस्तो मिठो माछा निस्किन्छ है।
ओ गँगेटा ऊ समात
ए गएको
ल माछा के राम्रो राम्रो यो भोटी पोकै छैन यहाँ त माछा क्या त।
भित्र
यो बुदुना कति ठुलो है, यत्रै बुदुना गयो यार त्यो यार, ठुलो यार त्यहाँ यार।
यत्रो बुझ्न कसरी छिर्यो भन्ने बेसी पाइन्न कि त्यो ढुङ्गा कुनै कुनै आरस लाएर आइदिन्छ।
हो माछा त यार निस्क्यो
छ माछा। ल
बाम पनि एउटा त तान्ने छैन।
हाल्यो यत्रो के हाल्यो
यत्रो मजाको साथीले भने जस्तो बुझ्दैन।
यो बुदुना त ठुलो छ यार, यो त यार मिठो।
एउटा त्यत्रो हालेको
कहाँ बुदुना
त्यो
दामी बुदुना यार, यो त यार ठुलो बुदुना हो नि। खासै ठुलो हुन्न कि बुदुना, यसरी यहाँभन्दा ठुलो हुन्न होला, कुनै कुनै ठुलो हुन्छ हो।
हुन्छ यत्रो मोटो मोटो हुन्छ कि उयोमा त।
यत्रो यहाँ यता आँटेको
हजुर
ओहो माछा ल हेर बाम निस्क्यो है गाइस, बाम निस्क्यो।
त्यहाँ सरोजको
एउटा बाम परेको रहेछ हाम्रो घरुवामा।
हाम्रो अहिलेको घरबाट निकालेको माछा है यो।
माछा राम्रो छ तर
अहिले यो हाम्रो फर्स्ट घरुवाबाट निकालेको माछा यति छ है, थोरै छ तर राम्रो छ माछा।
होइन
अब हामी यो माछा थोरै हो हामीलाई पकाएर खानलाई है। अब हामी नेक्स्ट घरुवा अर्को घरुवा हान्न जान लाग्छौँ। अब नेक्स्ट घरुवामा कति पर्छ हेर्दै राख्नु होला। Let's see कति पर्छ माछा। अर्को घरुवा दामी छ हाम्रो योभन्दा, हेरौँ है त कति पर्छ। साथी पोजिसनमा हाम्रो घरुवा यहाँ, साथी वहाँबाट दक्कुर्दै आएको छन् है, ऊ पोजिसनमा आयो साथी। ल ल ल ल ल है कस्तो लभली हान्छ साथी। ल यस्तो खतरा हान्छ साथी, जाल मास्टर हो क्या, जाल मास्टर साथी त। ल घरुवा नम्बर 2 होइन साथी? घरुवा नम्बर 2 हो के अरे, 1 फेल भयो, माछा कमायो है। घरुवा नम्बर 2।
फिसरम्यान टु रहेछ त फेरि।
ल अब यो पनि सेम प्रोसेस, जाल हानियो, अब बिस्तारै ढुङ्गा फाल्ने सेम प्रोसेस। माछा कति निस्किन्छ डाइरेक्ट देखाउँछु, भिडियो लामो हुन्छ है गाइस। ल माछा निस्किँदैछ हाम्रो सेकेन्ड घरमा माछा अलिकति धेरै छ तलको भन्दै केटाहरूले सेतै सेतै पल्टाइसकेका छन्। उताको साइडमा पनि पल्टिरहेको छ माछा। ल हेर्नु सेतै सेतो छ, च्याप्प च्याप्प ऊ।
बदले
ल ऊ सेतै सेतो छ है गाइस।
यो त मार्न पर्दैन त
यसमा चाहिँ केटाहरूले भाग्छ भनेर मारिसकेका छन् यहीँ सेतै।
त्यो सेट हो। तिमी मलाई छोड नि त, म ढुङ्गा घर निकाल, ढुङ्गा निकाल्छु।
ल यहाँ साथीले खुट्टा खुट्टा मारिरहेका छन् है सेतो सेतो। अब यति ढुङ्गा भ्याइएपछि त छ्याल भइहाल्छ नि साथी। ल साथीलाई पनि जाडो भयो। अब माछाको झुन्ड निस्क्यो गाइस, बल्ल माछा देखियो। अब यसमा मिठो माछा परेको यसमा चाहिँ पोको छ, पोको माछाको पोको। माछा भाग्नु निस्किरहेको माछाको पोको। यहाँ साथी माछाको यहाँ हेर त, हेर साथी यहाँ पोको के ल बल्ल रङ्ग लगाएर मलाई यहाँ माछा माछा यहाँ पो झुन्ड भएर बसेछ यार माछाको त। यहाँ पोको माछाको पोको माछा
माछा हेर त।
आँधी खोलाको लोकल माछा कति खाने है हामीले, झ्यालबाल माछा छ यो घरुवामा।
यहाँ हेर त, यहाँ बस्ने ठाउँ रहेछ कि, यहाँ हेर त, पोको बनाएको कि यहाँ।
यो घरुवामा हाम्रो यस्तो माछा रहेछ नि गाइज होइन, यस्तो पोको परेर बस्यो है। आमामामा लास्ट धेरै माछा छ यार यसमा त यार, यस्तो माछा छ।
चल
चाहिँ ल हाम्रो चाहिँ अब अन्तिम अन्तिम चरण आइसक्यो है। अब जाल निकाल्न छौँ हामीले। अब साथीले भ्याइसक्यो ढुङ्गा निकालेर, अब जाल बिस्तारै बिस्तारै सार्दैछ साथीले। अब चाहिँ हाम्रो माछा देखिहाल्नु भयो कति छ माछा यो घरुवामा, च्यालब्याल माछा छ। अब निकाल्दाखेरि त झन् सेतै जालै सेतो देखिन्छ, हेर्दै राख्नुहोस् है। यस्तो रहेछ नि यो घरुवामा माछा। 20-25 दिन राखियो, धेरै राखिएन, च्यालब्याल छ माछा।
अनि यो कुनामा कति छ माछा, आमामामामा यस्तो छ माछा यामा।
अनि त्यो सानो सानो आएर बाहिर निस्क्यो, उयो निस्किन राखेर एउटा हेर होइन।
त्यो हेर्नु न ल माछा, ल देखाइदिन्छु है। ल
पोको
ल ल ल माछा हाम्रो है, हाम्रो माछा निस्किन है गाइज, निकाल्यो साथीले।
बामको चक्करमा माछा
आमामामामा माछा, ए आमा सेतै छ यार।
यस्तो हरामी रहेछ यार त्यो बाम यार।
दुईटा बाम गइदियो कि
ल ल ल ल ल ल ल तँ निकाल बाबु, निकाल, तँ निकाल, टिप टिप बाबु टिप। ल हे सेतै छ त हाम्रो बाम त, माछा त
त्यो तिनवटा
हो नि त यार। बल्ल घरुवाको माछा भनेको यार यो हो क्या साथी। साथी उचाल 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 माछा, ए भगवान्। ल ए अब जाल उचाल्नै गाह्रो पऱ्यो क्या। उचाल त बाबु, जाल उचाल त, म माछा देखाउँछु यहाँ। ए आमा ल हेर्नु त गाइज माछा कति छ, चारैतिर छ यार माछा यार। यो भन्छ क्या अर्ग्यानिक घरुवा स्टाइल।
दुइटै दुइटा निस्किनु त अहिले लास्टमा तान्दाखेरि पनि एउटा यस्तो सानो थियो
ल यस्तो छ यार माछा यार। ल ल निकालेर देखाउँछ गाइज अब म है। यस्तो छ यार माछा यार।
गयो कि सबै भइरहनु पुग्दैन त माछा।
होइन माछा हेर्नु त, बोका पोका हेर्नु त, पोको माछाको। आमामामामा माछा सेतै छ कसम माछा।
माछा त यार, तर यत्तिकै थिएन है दाइ माछा।
दुइटा हरिभरि बाम निस्क्यो कि ऊ एउटा
हेर्नु त भेना माछा, ल हेर्नु माछा,
यिनले मलाई झिक्न दिलान् जस्तो होइन क्या।
हाल
ल हेर्नु माछा, ल हेर्नु। आहा ल माछा हेर्नु। ल हाम्रो यो जान्छ, यो फुर्लुङ हामीलाई सानो हुन्छ अब यो फुर्लुङ भरिन्छ, गौँटा फाल्दो।
यो गैँटा क्यार साथी कि सब दाइले पोलेर हान्ने
ल हेर्नु मैले हेर्नु भेना, मैले मुट्टीमा हाल्छु अब यो। ल हेर्नु मासु, ल फुर्लुङ भरिन लागिसक्यो हाम्रो, अट्दैन यो फुर्लुङ।
फुलिङ भुल्न लागिसक्यो। अट्दैन कि उसमा अट्दैन।
अब गोजी गोजीमा हाल है माछा।
ल अब हामीले फुर्लुङ एउटा बाइक लगाइएन आज, अब हाम्रो फुर्लुङ भरियो, अब हामीले गोजी गोजीमा हालिदियो माछा भएन यस्तो तरिकाले। आमा यस्तो माछा आयो नि फुर्लुङबाट।
जाल नै च्यात्न पर्ने हो यार माछा निकाल्दाखेरि हेर त अड्केर
ल ल हट फुलले बाहिर हाल्यो यहाँ फुर्लुङमा।
यिनले पुरै बाहिर बाहिर हालेको थियो
यहाँ मैले
जालमा। यसरी यहाँ कति माछा टाउको निकाल्दा बस्यो,
माछा टिप्न सकिनँ मैले,
माछा बस्ने ठाउँ नभएर जालमा निस्क्यो क्या धेरै होइन।
निकाल्न सकेन। छोडिदिनु भयो माछा फेरि।
माछा छोडिदिनु पऱ्यो, धेरै भयो।
धेरै छोडिन्छ धेरै भयो माछा, पुरो सकिन्न हामीले
माछा त
कि जिउँदो
अब।
आमामामामा
जिउँदो छोडिदेऊ है, मरेको त राख।
माछा त ए भरियो, फुर्लुङ भरियो, अर्को फुर्लुङ भयो नि भरिन्थ्यो।
ल गोजीमा हाल अब,
गोजीमा हाल्नुपर्छ माछा।
आज पनि झिक्यो नि क्या हो। प्लास्टिकको लिएर आउनु पर्छ।
बाँकी छोडिदिउँ भयो।
कहाँ प्लास्टिक
यो भर अनि छोडिदिउँ।
हत्तेरिका खै ठुल्ठुलो
भोलि हेर त्यो ठुल्ठुलो हाल त,
कहाँ हाल्ने हो?
साथी साथी अब नहालौँ है, अब यो यहीँ राखौँ।
डेली नै अट्दैन अब। छड त गणौरी गैँटा टोक्छ
ए आमा माछा निकाल्न यो गङ्गटा, ए धन्य टोकिली।
त्यो बाटो।
ल गङ्गटालाई हामीले रिलिज, क्याच एन्ड रिलिज छोड्दै
उल्टो भयो त्यो यार।
उल्टो गराइदिनु त, आफै उल्टो भयो। ढुङ्गा सुङ्गा पनि आछ कि यत्रो ढुङ्गा फाल्न माछा अल्छी, ए माछा नहाल्न भयो अहिले एकैचोटि हाल्ने कि सोरेर।
त्यो गौडोले धरिआएको त्यो चाहिँ ठुल्ठुलो माछाहरू गइदियो क्या।
ल हेर्नु त ट्याक्क ट्याक्क कति राम्रो राम्रो साइजको माछा आउँछ यो घरुवाबाट। ल बुदुना अनि त्यो हानेर ल बुदुना
पहिले यही हान्न पनि फुक्क हानेर। हान्नै पर्थेन है।
हामीले दुईवटा घरुवा हान्यौँ आज ट्याक्क लाएर।
ऊ अर्को फुर्लुङ आयो, अर्को फुर्लुङ।
खोइ ल अर्को फुर्लुङ आयो। ल यो फुर्लुङ भरिन्छ त हाम्रो।
ल आऊ लिएर आऊ यो बाबु।
पहिला त माछै देखिँदैन कि यसमा, होइन त खबर दाइ?
देखिँदैन कि यहाँको थियो देखिँदैन
माछै देखिँदैन हामीलाई पहिला। पछि त त्यो कुणोको ढुङ्गामा बसेर रहेछ त टक्कै।
तिमी आउनुभन्दा थोरै अगाडि हो क्या माछा निस्केको।
यो सहर त ठुलै रहेछ।
ए खै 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 म सोर्छु माछा भेना, हेर्नु त माछा
ढुङ्गा
छोड्ने भनेको फेरि अर्को फुर्लुङ आयो।
लभली यसलाई भन्छ आदि खोलाको लोकल फिस। ल ल राख भाइ, राख राख राख। ढुङ्गा सुङ्गा नि अलिअलि छ, अझै छ हाम्रो पोको माछाको।
भाइ हाम्रो माछा खना त कति भयो? 2 फुलुङ। ए माछा फिजार्नु त भेनासिरी। अर्को फुलुङ खनाउनुहोस्। ल हेर्नु है, हाम्रो यो जम्मा दुईवटा घरुवाको माछा हो, आज हामीले दुईवटा फोडिदियौँ है। ल ए आमा माछा झरेको केटाहरूले आज यार डेन्जरै माछा माऱ्यो यार। खै फैला त यसो माछा। ए कति छ होला यार?
बाम खै बाम।
Where is Bam?
यहाँ मुनि हाल।
Where is our Bam? Where is our Bam?
यो ए होइन, हो त्यही हो कि।
ओए ए बाम बाम बाम।
ए बाम।
ए हाम्रो माछा छ्यालब्याल मारियो यार आज नि माछा यार। घरुवा बनाउने माछा मार्ने, घरुवा बनाएर माछा मार्न लास्ट सजिलो हुन्छ गाइज है।
बाम
गाइज सो ट्राई गर्नु होला है एकचोटि, नबुझे कमेन्टमा सोध्नु होला।
बुझ्दैन कति मजाले।
ढुक्क घरुवा बनाएर ढुक्क माछा मारिन्छ। खोला यस्तै हुनुपर्छ, सानो हुनुपर्छ, ठुल्ठुलोमा मिल्दैन।
भोटी।
यही
हामीले मारेको माछा गाइज आज यस्तै माछा मारेको भिडियो आइरहेको छ। सब्सक्राइब गरिदिनु होला, च्यानललाई माया गरिदिनु होला गाइज है। श्रेष्ठ ब्लग। हाम्रो माछा रेडी है गाइज। अब म्यारिनेसन मैले घरबाट बनाएर ल्याएको मसला है, ट्याक्क लाएर है। ल आहा मिठो बास्ना आएको छ मसलाको नि। यो मैले घरबाट बनाएर ल्याएको मसला हो। ट्याक्क म्यारिनेसन गरेर माछा फ्राई गरेर फ्राई प्लस ग्रेभी खाइन्छ है आज। हामीले मेहनत गरेको माछा ट्याक्क लाएर, हामीले फेरि कहिले बेचिन्न माछा, यसरी नै हामीले ट्याक्क रमाइलो गर्ने हो क्या। जिन्दगीमा के छ र यार, भोलि खुसी छ कि आँसु छ थाहा छैन, आजै हो, जे छ आजै गर्ने हो गाइज है। कल हो न हो थाहा छैन, भोलि के हुन्छ थाहा छैन, आजै हो रमाइलो गर्ने, आजै हो हाँसिदिने, आजै हो। भोलि त रुन पनि सकिन्छ, केही थाहा छैन भोलि त। त्यही भएर जे गर्ने आजै गर्ने है। च्याप्प घरुवा बनाइयो, मेहनत गरेर माछा मारियो है। अब पकाएर ट्याक्क पकाएर खाइन्छ। आँधी खोलाको लोकल माछा टेस्टी, सिरिप्प लाएरै दामी म्यारिनेट भन्छ थिए।
हजुर राम्रो भयो होला साथी, अब धेरै नै हाल न, राम्रोसँग हुन्छ, ठिक छ कि छिटो पाक्छ अनि।
अब अलिकति
ल भयो, दामी भयो होला साथी।
ए दामी हाम्रो फ्राई भयो गाइज, फिस फ्राई हाम्रो रातो नेरो फ्राई गर्नुपर्छ।
ए माछा त कस्तो राम्रो देखियो यार। भुइँ पारी जानुपर्छ हौ।
ल हाम्रो माछा रेडी हुँदैछ है गाइज, मिठो मिठो आँधी खोलाको लभली है
ए यसले रक्सी खायो, पानी रक्सी हान्दैन जल्दीले।
लोकल माछा आँधी खोलाको लास्टै टेस्टी हुन्छ। ल है हाम्रो माछा एक प्लेट पाकिसक्यो गाइज। ल यस्तो दामी भएको छ नि माछा, रातो तरिकाले फ्राई गर्दैछु। अब कस्तो भएछ माछा?
मिठो भयो।
मिठो भएछ? तिमीले खान्छौ माछा? खायो? ए चिउरा खाछ। मेला कस्तो भएछ माछा?
दामी भयो।
दामी। चटनी छ नि हामीसँग, चटनीसँग डुबेर खानु न माछा, खान माछा खा। लाउरे भाइ, हाम्रो लाउरे भाइ आएको खुसियालीमा आज हामीले घरमा हानेको लाउरे भाइलाई खुवाउनलाई। ल लाउरे भाइ चाख त कस्तो छ माछा? मिठो छ नि भाइ होइन?
मिठो एकदम बेस्ट।
लोकल माछा टेस्टी हुन्छ क्या। आगो बलेन त माछा खाम, माछा खाम, म चाहिँ चाख्छु माछा। ल हेर्नु यस्तो दामी माछा छ है, यस्तो मिठो हुन्छ फ्राई गरेपछि त माछा। खाम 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 खाम। ल रौसीसँग कम मिठो हुन्छ माछा। त चटनीसँग डोबेर चिरिप्प है भन। आहा कस्तो छ? दामी छ नि होइन? आहा साथीलाई पनि चटनीसँग यहाँ बुदुना चिरिप्प चटनीसँग डोबेर है।
चटनी पनि दामी हुन्छ।
लौ साथी लौ त च्याप्प पार त साथी,
चटनी अलिकति दामी भयो।
मिठो छ साथी। ल हामी ग्रेभी स्रेभी बनाएर ट्याक्क लाएर यी ग्रेभी हाम्रो पाक्यो होइन।
त्यसमै मोबाइल
ट्याक्क यी हाम्रो विजय दाइ नि आउनुभयो, सागर भाइ ट्याक्क आछ।
अब यहाँ भूतको कथा सुन्दै है, यहाँ भूतको कथा सुन्दै रक्सी खाछन् गाइज केटाहरूले होइन। यहाँ अब स्याहार स्याहार गरेर यता कता हो, स्याहार स्याहार गरेर यस्तो ढलान्नौँ कि हामी त स्याङजाली हो स्याङजाली।
ए स्याहार गरेर नजाऊ।
यहीँ माछा भए तातिरहन्छ, त्यहाँ
अब हामी ट्याक्क ग्रेभी खाएर घर गइन्छ है गाइज। ल साथी,
यो दाउरा सघाएर जानुपर्छ है।
दाउरा सकाउनु पर्छ आगो बालेर तापेर।
सिक्किमबाट एकजना साथी आउँदैछ भाइ।
दाइको नि ट्याक्क भूतको कथा आउँछ हाम्रो रोचक मल्टिमिडिया च्यानलमा, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला दाइलाई पनि।
मलाई तपाईँको कहानीमा एउटा चाहिँ मैले धेरै अगाडि धेरै अगाडि भन्नाले अब 2-4 वर्ष अगाडि होला, यता माथितिर गाउँतिर चाहिँ
एक्लै हिँडेको भन्दा नि हामी चाहिँ बेलाको सुनाउँ न, समाचारको भेषतिर सुनाउँला कि।
यस्तो दामी भएछ हाम्रो ग्रेभी पनि, माछाको ग्रेभी यस्तो बवाल भएछ है गाइज।
जङ्गलमा दाउरा सौरा अथवा त्यो कन्दमूल सन्दमूल त्यो तराउ सराउ खोज्न लागेको कहानी थियो एउटा, तपाईँकै घर गाउँतिर।
ल यस्तो हेर्नु न माछाको ग्रेभी, आमा खतरा भएछ ग्रेभी।
त्यहाँ गएको अब जङ्गलमा जाने गएको चाहिँ त्यहाँ
ल आमा खतरा हो कि ग्रेभी त।
पुरै सुनेर पुरै हेरिनँ मैले त्यो भिडियो होइन।
पकाएको चाहिँ मैले हो है गाइज, म यो कुकम्यान
अनि हेर्दा हेर्दा के भयो छोडेको त्यो त्यस्तै भयो। पछि मैले खोजेर हेरिनँ,
दुईवटा बोतलमा पानी
यस्तो डेन्जर बनाइदिन्छु नि मैले फेरि।
अनि भित्र तपाईँकै जस्तो लाग्थ्यो,
फ्राई गरेर ग्रेभी
अर्को
अर्को होला
हालेर चाहिँ
बोतल खै
तपाईँको अथवा अरूको होइन।
यस्तो खत्रै हो कि।
दाइ, यो दिन त बोतल।
वास्तवमा थाहा चाहिँ त्यो कोलमाथिको जस्तो मैले उस गरेको इमेजिन गरेको त्यो हेर्दा
त्यो जे गरिन्छ नि त्यो सम्बन्धी चाहिँ अध्ययन गरेर जस्तो लाग्छ।
ल लभली गाइजलाई हाम्रो माछा यस्तो दामी छ है गाइज माछा हाम्रो
भोलि कसैले यस्तो कन्टेन्ट यो विषयमा हाल्दाखेरि भोलि
ए भर्खरै यो फोन राखेको
ग्रेभी यस्तो मजाले ट्याक्क गोलो बनाएर आगो तापेर अब हामी खाएर चिल गर्ने है गाइज।
कोही आउँछ भने त कति कति थरीको हुन्छ होइन। अब हामीले सोचेभन्दा धेरै मान्छेले त सोचाइ अर्को अर्को हुन्छ होइन।
तिन पानी हान्नु भयो भेनाले।
तिनीहरूको क्वेसनको एन्सरको लागि पनि रेडी
सागर भाइ कस्तो भएछ?
तातो सातो लगाइछ, टोपी लगाइछ कि चिसो हो त।
हुनुपर्ने तिमीले लागेको हामीले लगाउने
लाउरे भाइलाई इन्जोय भयो कि हाम्रो लाउरे भाइलाई?
अनि
होइन लाउरे भाइ कस्तो भयो, मजा भयो नि होइन?
एकदम रमाइलो
छुट्टीमा आएको लाउरे भाइलाई इन्जोय भइरहेको छ।